आज बाला चतुर्दशी अर्थात् सतबीज छर्ने दिन। हामी अघिल्लो दिन अर्थात् मक्सिर कृष्ण त्रयोदशीको साँझबाटै अनन्तलिङ्गेश्वर महादेव परिसरमा बत्ती बालेर, पितृको नाममा बत्ती बालेर चाहिँ हामी सम्पूर्ण यहाँका टोलवासी, गाउँका छरछिमेकहरू, इष्टमित्रहरू यो बत्ती बाल्ने कार्यक्रममा सहभागी भएका छौँ। विशेष गरी बिहानैदेखि व्रत बसी साँझ पख शिवालयहरू तथा पशुपतिनाथ र आफ्नो घरमै भए पनि यसरी बत्ती बालेर अथवा वर्ष दिन पुगेकाहरूले चाहिँ मादी बालेर भोलिपल्ट बिहानै स्नान आदि गरेर यो सतबीज छर्ने प्रचलन रहेको छ। सतबीज छर्दा विशेष गरी 100 थरी अन्नहरू, फलफुलहरू र चाहिँ कपास पनि, विशेष कपास चाहिँ यो पितृले वस्त्रको लागि चाहिँ प्राप्त गर्छन् भन्ने चाहिँ उक्ति रहेको छ। यसपालि अनन्तलिङ्गेश्वर महादेव मन्दिर परिसरमा विशेष किसिमले मन्दिर व्यवस्थापन समितिले यहाँ पाल अनि जाडोमा बस्नको लागि विशेष व्यवस्थापन गरिदिएर यहाँको दधिकोट, गुन्डु लगायत छरछिमेकी टोलबाट अथवा छिमेकबाट आउने सम्पूर्ण दाजुभाइ, आमा बुवा, हजुरआमाहरूलाई एकदम सहज बनाइदिएको थियो। र यो किसिमको व्यवस्थापनले अनन्तलिङ्गेश्वर महादेव मन्दिरमा यसरी बत्ती बाल्नको लागि आउने व्यक्तित्वहरू, यहाँ ब्राह्मणहरू लगायतका सम्पूर्ण व्यक्तित्वहरूले यो जाडोमा चाहिँ एकदमै सहज महसुस गरेको चाहिँ हामीले अनुभूत गरेका छौँ। यहाँ बाबाले पनि धुनी जगाएर निरन्तर बस्नुहुन्छ।